परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराजजी र स्टेजमा विराजमान पूजनीय सन्त महात्माज्यूहरू र यसै गुरुपूजा व्यास पूर्णिमा मनाउनको निम्ति उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र हेर्नुहोस्, हामी धेरै बेर अगाडिदेखि उपस्थित भएर भजन कीर्तन सत्सङ्गको आनन्द लिँदै बसिरहेका छौँ। र आज बिहानैदेखि हामी उपस्थित भएर पूजा आराधना आरती भवनको साथमा र अहिले हामी सत्सङ्गको घडीमा उपस्थित भएका छौँ र हाम्रा कलाकार दाजुभाइ दिदीबहिनीहरूका अति नै सुमधुर भजनहरूलाई श्रवण गऱ्यौँ र आदरणीय गुरुदाईहरूका महान सत्सङ्ग विचारलाई पनि श्रवण गऱ्यौँ। श्रवणको साथसाथमा मनन गर्नु, चिन्तन गर्नु भनेर हाम्रा ज्ञानी सन्त महात्माहरू भन्नुहुन्छ। र आज हामी व्यास पूर्णिमा गुरु पूजा मनाउनको निम्ति हामी गुरु दरबारमा उपस्थित भएका छौँ। र हेर्नुहोस्, सबैजनाले आफ्नो गुरुप्रति श्रद्धा पूजा गरिरहेका होलान्। सबै अब स्कुलमा विद्यार्थीहरूले पनि आफ्नो टिचरहरूलाई, आफ्नो गुरुहरूको, र हामी पनि गुरु दरबारमा उपस्थित भएका छौँ र हामी अहिले सत्सङ्गको घडीमा उपस्थित भएका छौँ र सत्सङ्गलाई श्रवण गर्ने, मनन गर्ने, चिन्तन गर्ने अनि यो मनुष्य जीवनलाई चाहिँ महान र धन्य बनाउने। त हाम्रा ज्ञानी सन्त महात्माहरू भन्नुहुन्छ, सत्सङ्ग की एक घडी आदि से पुनियाद, तुलसी या साधु की कोटि कटे अपराध। अरे समय छ, एक घडीलाई सत्सङ्ग श्रवण गर। एक घडी समय छैन, आधा घडी, आधा घडी पनि समय छैन, आधाको पनि आधा घडी सत्सङ्गलाई श्रवण गर्नाले जीवनमा गरेको कोटि कोटि अपराधहरू चाहिँ कटेर जान्छ भनेर र हाम्रा ज्ञानी सन्त महात्माहरू भन्नुहुन्छ भनेदेखि र आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, र हेर्नुहोस्, सत्सङ्ग भन्ने वस्तु कति महान हो त। र आज हामी यस्तो घोर कलियुगमा र यो मनुष्यको जीवनलाई प्राप्त गरेका छौँ र यो जीवनलाई प्राप्त गरेर पनि त यस्तो महान ज्ञानलाई पनि हामीले प्राप्त गरेका छौँ। र यो ज्ञानलाई प्राप्त गरिसकेपछि भजन गर्ने, ध्यान गर्ने, सुमिरन अभ्यास गर्ने अनि गुरु महाराजजीको याद गर्ने। त गुरुले दिएको त्यो ज्ञान त गुरुको याद गर्ने। त आज गुरु पूजामा हामी उपस्थित भएका छौँ। जसरी हामी अहिले गुरु दरबारको सेवा गर्न पाइरहेका छौँ र यसरी नै जन्म जन्मसम्म हामी यसरी नै सेवा गर्न पाऊँ, त यसरी नै गुरुसँग, गुरुको नातासँग यसरी नै जोडिन पाऊँ भनेर त यही वरदान मागौँ। त ध्यान सुमिरन अभ्यास गरेर यो मनुष्य जीवनलाई महान र धन्य बनाउने मार्गतिर लागौँ भन्दै म पनि एउटा छोटो भजन गाउनेछु। हजुरहरू सबैले साथ दिनुहुनेछ। बोले श्री सद्गुरुदेव महाराजजीको जय, आनन्द कन्द भगवानको जय। श्री सद्गुरुदेव महाराजजीको जय, आनन्द कन्द भगवानको जय। जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो नामले, जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो नामले, जन्म जन्ममा सेवा मिलोस्।
प्रेरणा